नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू अहिले चाहिँ आइपिओ र एफबिओ चाहिँ विभिन्न किसिमका चाहिँ खुल्ने क्रमहरू रहिरहेका छन्। त्यसमा चाहिँ धेरै साथीहरूले चाहिँ प्रतिक्रिया दिइरहनु भएको छ र हाम्रो केही साथीहरूले प्रश्न गरिरहनु भएको चाहिँ हाम्रो चाहिँ नेपाल विद्युत प्राधिकरणको जुन आइपिओ चाहिँ निष्कासन गर्ने चाहिँ नेपाल सरकारले तयारी गरेको थियो, यसको अध्यक्ष चाहिँ कुलमान घिसिङले चाहिँ विद्युत प्राधिकरणको चाहिँ आइपिओ हरेक नेपाली जनताको चाहिँ हात हातमा पुर्याउने भन्ने कुरा पनि गरेका थिए। त्यो आइपिओ चाहिँ के भयो, प्रक्रिया कहाँ पुग्यो भनेर धेरै साथीहरूले चाहिँ प्रश्न गरिरहनु भएको थियो। आजको भिडियोमा चाहिँ हामी विशेष गरी चाहिँ नेपाल विद्युत प्राधिकरणको चाहिँ नेपालकै इतिहासकै सबैभन्दा ठुलो आइपिओ, जुन आइपिओ चाहिँ निष्कासन हुँदाखेरि चाहिँ हरेक नेपालीको हातमा चाहिँ करिब 100 किता चाहिँ हरेक नेपालीको हातमा चाहिँ आइपिओ पर्न सक्ने सो ठुलो मात्राको आइपिओ चाहिँ प्रक्रिया कहाँ पुग्यो र यसले कहिलेसम्म निष्कासन गर्न सक्ला, के यो आइपिओ फाइदाजनक छ त, यो आइपिओ हावा हो कि साँच्चीकै हो, सोको बारेमा भिडियोमा विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्नेछु। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको चाहिँ तपाईँले सजिलै अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, तपाईँलाई थाहा भएको कुरा हो, नेपाल विद्युत प्राधिकरण भनेको नेपाल सरकारको चाहिँ पूर्ण स्वामित्व रहेको संस्था रहेको छ। यसमा चाहिँ 100% स्वामित्व चाहिँ पूर्ण रूपमा चाहिँ नेपाल सरकारको रहेको छ र यसले चाहिँ विशेष गरी नेपालमा विद्युत उत्पादन, विद्युत प्रसारण, बिक्री, वितरण सबै कामहरू चाहिँ यसले आफै गर्छ भने नेपालभन्दा बाहेक विदेशमा पनि यसले विद्युत खरिद तथा बिक्री वितरण सबै नेपाल विद्युत प्राधिकरण अन्तर्गतको आफ्नो निकायहरूले नै गर्ने गर्दछ। त्यस कारणले गर्दा पनि यो कम्पनी चाहिँ एकदम ठुलो कम्पनी रहेको भनेर हामीले बुझ्न सक्दछौँ, किनकि यो कम्पनीको भ्यालुएसन नै करिब 3 खर्ब रुपियाँ चाहिँ गरिएको थियो। 3 खर्ब है, 3 खर्ब भनेको 300 अर्ब रुपियाँ। नेपालको सबैभन्दा ठुलो कम्पनी नै सम्भवतः यही कम्पनी हुनेछ। यसभन्दा अगाडि सबैभन्दा ठुलो नेपालको ट्रान्जेक्सन चाहिँ तपाईँको एनसेलको भएको थियो। एनसेलको करिब यसभन्दा अगाडि जुन यो अहिलेको होइन कि योभन्दा अगाडि आजियाटाले किन्दाखेरि 1 खर्ब 20 अर्ब रुपियाँ चाहिँ त्यसको भ्यालुएसन गरेको थियो। अहिले एनसेलको भ्यालुएसन घटेर धेरै न्यून आइसक्यो, किनकि एनसेलको नाफा घट्दै गइरहेछ र विद्युत प्राधिकरणको चाहिँ भ्यालुएसन चाहिँ अहिले करिब 3 खर्ब रुपियाँ चाहिँ मानिएको छ। र यसले चाहिँ होइन विभिन्न चरणमा चाहिँ आफ्नो रेटिङहरू पनि गराएको छ होइन। यसले इक्रा नेपालले चाहिँ गराएको रेटिङमा चाहिँ यसले चाहिँ डबल ए प्लसको चाहिँ रेटिङ पाएको थियो। डबल ए प्लसको रेटिङ चाहिँ धेरै राम्रो हाई कम्पनीहरूले मात्र पाउँछन् है, किनकि नर्मली चाहिँ तपाईँको बिबी, बी, बी प्लस, बी माइनसको रेटिङहरू पाउने गर्दछन्। ए प्लसको रेटिङ भनेको चाहिँ एकदम राम्रो कम्पनी रहेको भनेर हामी बुझ्न सक्दछौँ, जुन कम्पनीमा चाहिँ तपाईँको त्यसको दायित्व हुन्छ नि, तिर्नुपर्ने दायित्व चाहिँ एकदम कम भएको, अर्थात् ऋण चाहिँ एकदम कम भएको भन्ने कुरो पनि बुझिन्छ। र जसको कारणले गर्दाखेरि फेरि सरकारको स्वामित्वको कम्पनी भएको कारणले गर्दा, सरकारको अपनत्व हुने भएको कारणले गर्दाखेरि पनि लगानी गर्दाखेरि चाहिँ खतरा कम रहेको भनेर पनि हामी बुझ्न सक्छौँ, किनकि घाटामा गयो भने सरकारले आफै हेरिदिन्छ है। त्यस कारणले गर्दाखेरि पनि यो चाहिँ डबल ए प्लसको चाहिँ रेटिङ पाएको थियो यसले होइन। र यस कम्पनीले चाहिँ कति किता चाहिँ अब आइपिओ निष्कासन गर्दैछ त भन्ने कुरो चाहिँ यस कम्पनीले चाहिँ करिब आफ्नो जुन 3 खर्ब रुपियाँ यसको चुक्ता पुँजी मानेको थियो त्यसमा चाहिँ यस कम्पनीले भ्यालुएसन गरेको थियो, जसमध्ये चाहिँ करिब यस कम्पनीले 10% हुन आउने चाहिँ यस कम्पनीले आइपिओ चाहिँ निष्कासन गर्न लागेको छ। र यस कम्पनीले चाहिँ आफ्नो सम्पूर्ण जुन लगानीहरू रहेको छ र त्यसमा अहिलेसम्मको सम्पूर्ण नाफाहरू जोडेर चाहिँ यसले चाहिँ करिब 2 खर्ब 30 अर्ब रुपियाँ चुक्ता पुँजी मानेर सोही चुक्ता पुँजीलाई चाहिँ 10%ले हुन आउने करिब 23 करोड किता चाहिँ आइपिओ चाहिँ निष्कासन गर्दैछ। 23 करोड किता भनेको करिब यसले प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न लागेको करिब 60 अर्ब रुपियाँ मूल्य बराबरको हुन आउँछ है। त्यो पनि तपाईँले 100 रुपियाँमा चाहिँ पाउनुहुन्न। धेरै मान्छेहरूले तपाईँले नेपालमा चाहिँ अन्य कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्यो भनेर चाहिँ धेरै साथीहरूले चाहिँ कम्पनीहरूलाई गाली गर्ने हुन्छ होइन। अब सरकारी स्वामित्वको कम्पनीले नै तपाईँको चाहिँ प्रिमियम मूल्यमा चाहिँ आइपिओ निष्कासन गर्न चाहँदैछ र यसले सम्पूर्ण प्रक्रियाहरू चाहिँ पुरा गरिसकेको छ है।
अब कहाँ गएर अड्किएको छ भन्ने कुरो चाहिँ म अहिले तपाईँलाई भन्छु है। यसले चाहिँ रु 100, यसले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ आफ्नो चाहिँ बुक भ्यालु, कम्पनीको बुक भ्यालु, यसको नेटवर्थ चाहिँ करिब 125 रुपियाँ मानेको छ है। 125 रुपियाँ प्रति किता मानेको छ। सोही 125 रुपियाँमा चाहिँ 125 रुपियाँ प्रिमियम थपेर प्रति किता 250 दरले चाहिँ यस कम्पनीले चाहिँ आइपिओ चाहिँ निष्कासन गर्ने चाहिँ तयारी गरेको थियो। 125 रुपियाँ यो कम्पनीको बुक भ्यालु भयो र त्यसमा चाहिँ 125 रुपियाँ चाहिँ तपाईँको प्रिमियम रकम थपेर चाहिँ 250 रुपियाँ प्रति किताको दरले चाहिँ तपाईँको यस कम्पनीले चाहिँ एफबिओ निष्कासन के अरे आइपिओ निष्कासन गर्ने तयारी गरेको थियो, जसमा चाहिँ करिब 23 करोड किता चाहिँ निष्कासन गर्दाखेरि चाहिँ तपाईँको 60 अर्ब रुपियाँ चाहिँ नेपाल विद्युत प्राधिकरणलाई जानेछ। र सो लगानी चाहिँ तपाईँको नेपाल विद्युत प्राधिकरणको चाहिँ आफ्नो चुक्ता पुँजी जुन वृद्धि हुनेछ त्यस्तो आयबाट चाहिँ नेपाल विद्युत प्राधिकरणले चाहिँ नयाँ नयाँ प्रसारण लाइनहरू बनाउने भन्ने कुरो पनि गरिरहेको छ। र नेपाल विद्युत प्राधिकरणले चाहिँ अहिले ठुलो ठुलो हाइड्रो पावर बनाउने भन्ने कुरो पनि गरिरहेको छ, किनकि भारतमा मात्रै 10,000 मेगावाट विद्युत बेच्ने होइन, तपाईँको अब बङ्गलादेशलाई 5,000 मेगावाट विद्युत बेच्ने आदि विभिन्न होइन यस्तो थुप्रो कुराहरू पनि रहेका छन् होइन। अब के के गर्छ गर्दैनन्, अब 25 वर्षसम्म 10,000 मेगावाट पुर्याउने भन्ने पनि कुराहरू रहेको छ, जसको लागि चाहिँ नेपाल विद्युत प्राधिकरणलाई चाहिँ केही नभए पनि तपाईँको 50 अर्ब डलर चाहिँ रकम लाग्नेछ है, 50 अर्ब डलर चाहिँ रकम लाग्नेछ। त्यसको निम्ति पनि अब कहाँबाट लगानी गर्ने भन्ने कुरो पनि रहेको छ। त्यसो कारणले गर्दाखेरि चाहिँ नेपाल विद्युत प्राधिकरणको केही मात्रामा चाहिँ आफ्नो हिस्सा बेचेर सोबाट रहेको पैसालाई चाहिँ नयाँ नयाँ हाइड्रो पावरहरू बनाउनको निम्ति चाहिँ के अरे इक्विटी फन्डको रूपमा चाहिँ युज गर्ने भन्ने कुरो पनि रहेको थियो। अनि साथीहरू, अब यो कम्पनीको चाहिँ यदि आइपिओ चाहिँ निष्कासन भएको खण्डमा त मैले अघि नै भनिहालेँ होइन, तपाईँको 23 करोड किता भनेको अस्ति तपाईँको माहुली लघुवित्त खुल्दाखेरि जम्मा 17 लाखले आवेदन दिए, यदि 23 लाखले नै आवेदन दिए भने सबैले 100-100 कित्तै भऱ्यो भने पनि सबैलाई 100-100 किता निष्कासन पाउनेछन्, सबैले 100-100 किता भर्दैनन्, थाहा भएको कुरा हो। र यो कम्पनीमा चाहिँ तपाईँको अब फरेन इम्प्लोइको निम्ति चाहिँ तपाईँको मिनिमम पनि तपाईँको त्यही 2 करोड 30 लाख किता खुल्ने भएको कारणले गर्दाखेरि मिनिमम पनि उहाँले चाहिँ 500देखि 2000 कितासम्म चाहिँ सजिलै चाहिँ यो कम्पनीको चाहिँ हात पार्न सक्ने सम्भावना चाहिँ रहेको छ। यो चाहिँ एकदम ठुलो मात्रामा चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्न सक्ने सम्भावना रहेको छ। यो कम्पनीको अब पर्न सक्ने सम्भावना रहेको छ, अब फाइदा होला त भन्ने कुरो गर्नुपर्दाखेरि चाहिँ म चाहिँ यो सरकारी कम्पनी भएको कारणले गर्दा खासै फाइदा चाहिँ म यसमा देख्दिनँ। किन हुँदैन भन्दाखेरि चाहिँ नेपाल विद्युत प्राधिकरण अहिले फाइदामा त गएको छ, तर फाइदामा किन गएको छ भन्दाखेरि पहिलाको तुलनामा अहिले विद्युत प्राधिकरण किन फाइदामा गएको छ भने यसले भारतबाट विद्युत किन्छ र भारतबाट विद्युत किन्दाखेरि चाहिँ एकदम महँगो मूल्यमा चाहिँ यसले नेपाली जनतालाई चाहिँ बिक्री गरिरहेको छ। अहिले तपाईँले न्यूनतम पनि तपाईँले यदि तपाईँको 20 युनिटसम्म उत्पादन के अरे तपाईँले खपत गर्नुभयो भने तपाईँको सस्तो मूल्य छ होइन, तर तपाईँले यदि 20 युनिटभन्दा माथि खपत गर्नुभयो भने तपाईँको न्यूनतम पनि 11 रुपियाँ, 12 रुपियाँ, 13 रुपियाँसम्म पुग्न जान्छ कि तपाईँको प्रति युनिट। त्यसको साथसाथमा चाहिँ तपाईँको सेवा शुल्क भनेर बिलमै तपाईँको 50 रुपियाँ थप लिने गर्छ। त्यस कारणले गर्दाखेरि पनि विद्युत प्राधिकरण चाहिँ फाइदामा गएको है। र विद्युत प्राधिकरणको तपाईँ जहिले पनि न्युज सुन्नुहुन्छ, के न्युज सुन्नुहुन्छ भने विद्युत प्राधिकरणले जहिले पनि भारतमा चाहिँ विद्युत बेचेर यति पैसा कमायो भन्ने कुरो तपाईँले न्युज सुन्नुहुन्छ है। तर भारतबाट चाहिँ कहिले पनि तपाईँले विद्युत खरिद गरेर यति पैसा गयो भनेर चाहिँ कहिले पनि न्युज बनाउँदैन है। त्यो कारणले गर्दाखेरि पनि विद्युत प्राधिकरण चाहिँ भारतमा किन्ने र बेच्ने चाहिँ बराबरी जस्तै छ है। धेरै वर्षसम्म चाहिँ भारतबाट बढी ल्याउँथ्यो, अब यो वर्ष पनि तपाईँको खोला नाला चाहिँ कम भएर अहिले विद्युत प्राधिकरणको चाहिँ उत्पादन चाहिँ एकदम न्यून अवस्थामा रहेको छ, जसको कारणले गर्दाखेरि नेपालको औद्योगिक क्षेत्रमा अहिले पनि 8 घन्टा चाहिँ लोड सेडिङ छ। जनताको घरमा चाहिँ छैन, तर के भन्छ भने कम्पनीहरूमा चाहिँ जुन औद्योगिक क्षेत्र छ त्यो औद्योगिक क्षेत्रमा अहिले पनि विद्युत प्राधिकरणले चाहिँ 8 घन्टाको चाहिँ लोड सेडिङ गरिरहेको छ होइन। किनकि नेपालमा अहिले खोला नाला कम भएको र नेपालमा फेरि के हुन्छ भन्दाखेरि तपाईँको जुन 100 मेगावाटको कम्पनी रहेको छ भने जाडो महिनामा त्यसले 30 मेगावाटभन्दा बढी चाहिँ विद्युत उत्पादन गर्दैन। त्यस कारणले गर्दाखेरि यो ठुलो कम्पनी भएको कारणले गर्दा यसको सेयर सप्लाई पनि एकदमै धेरै हाई हुन्छ होइन। 250 रुपियाँ प्रति किता आएको कारणले गर्दाखेरि अब भोलि पछि यदि भविष्यमा भारतलाई विद्युत बेचेर बङ्गलादेशलाई महँगोमा विद्युत बेचेर नाफै नाफा कमायो भने त मालामालै गर्न सक्ने सम्भावना पनि रहेको छ है। फेरि नकारात्मक कुरा पनि नगरौँ, सकारात्मक कुरा पनि रहेको छ। यदि भोलि यदि साँच्चीकै भारतलाई विद्युत बेच्यो होइन, अब तपाईँको बङ्गलादेशलाई विद्युत बेच्यो होइन, एकदम महँगो मूल्यमा विद्युत बेच्यो, जसको कारणले गर्दाखेरि एकदम राम्रो मात्रामा चाहिँ मुनाफा कमायो भने चाहिँ यसले लगानीकर्ताहरूलाई राम्रै मात्रामा रिटर्न देला, नत्र भने चाहिँ यसले खासै राम्रो रिटर्न दिन सक्ने चाहिँ मलाई लाग्दैन, किनकि यसको सेयर सप्लाई नै धेरै नै हुन्छ। यति मूल्यको चाहिँ आइपिओ निष्कासन गर्दाखेरि बजारमा सेयर सप्लाई नै यति महँगो हुन्छ कि तपाईँको 250 रुपियाँ हालेर तपाईँले किन्नुभयो भने अब यसको बजारमा कति मूल्य पुग्ने भन्ने कुरा पनि रहन्छ। र अर्को कुरो के पनि रहेको छ भन्दाखेरि तपाईँले जुन नेपाल विद्युत प्राधिकरण आफैले बनाएको जुन तपाईँको अप्पर तामाकोशी रहेको छ, अप्पर तामाकोशीको विद्युत चाहिँ एकदम सस्तोमा किनेको छ है नेपाल विद्युत प्राधिकरणले। त्यसमा चाहिँ जनताको पैसा चाहिँ अत्याधिक मात्रामा चाहिँ लगानी भएको छ। तर तपाईँको प्राइभेट सेक्टरबाट विद्युत किन्दाखेरि विद्युत प्राधिकरणले एकदम महँगोमा किन्छ, तर अब त्यो सरकारको तामाकोशीमा चाहिँ सरकारको पनि लगानी रहेको छ, जनताको पनि लगानी रहेको छ, जसको कारणले गर्दाखेरि तामाकोशीबाट यति सस्तोमा चाहिँ तपाईँको विद्युत प्राधिकरणले किन्छ, जसको कारणले गर्दाखेरि तामाकोशी अहिले पनि घाटामा रहेको छ है। तामाकोशीको नेटवर्थ हेर्नु तपाईँ होइन, इपिएस हेर्नु अहिले पनि घाटामा रहेको छ होइन। तामाकोशीले तपाईँको 100% को राइट सेयर निष्कासन गरेको छ, त्यही पनि घाटामा छ। किन घाटामा छ भन्दाखेरि तामाकोशीबाट उसले 4 रुपियाँमा विद्युत किन्छ, जनतालाई बेच्ने बेलामा 13 रुपियाँमा 12 रुपियाँमा बेच्छ है। अब तामाकोशी तपाईँको 4 रुपियाँमा विद्युत बेचेर त्यो कयौँ वर्ष लाग्छ, अब तपाईँको नाफा कमाउन कयौँ वर्ष लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो जुन सरकारी कामहरूमा चाहिँ फाइदा चाहिँ एकदम कमै मात्रामा हुनसक्छ, तर भविष्यमा चाहिँ यदि ठुला ठुला हाइड्रो पावरहरू बनाएर यदि भारत र बङ्गलादेशमा चाहिँ विद्युत यदि बेचेको खण्डमा चाहिँ त्यसले भोलिपर्सि एकदम राम्रो मात्रामा चाहिँ लगानी दिन सक्छ। आशा गरौँ कि त्यस्तै राम्रो नै होस् भन्ने कुरो चाहिँ हामीले सजिलैसँग चाहिँ आशा गर्न सक्दछौँ। साथीहरू, अब हामीले सबै सकारात्मक कुरा नकारात्मक कुरा सबै कुराहरू होइन गऱ्यौँ होइन। अब केमा चाहिँ अड्केको छ त, किन आएन त भन्ने कुरा आयो। यसभन्दा अगाडिको चाहिँ तपाईँको चाहिँ नेपाल विद्युत प्राधिकरणले सम्पूर्ण तयारीहरू चाहिँ पुरा गरेर चाहिँ अर्थ मन्त्रालयमा गएको थियो। अर्थ मन्त्रालयमा किन गयो भन्दाखेरि यो सरकारी स्वामित्वको कम्पनी भएको कारणले गर्दाखेरि अर्थ मन्त्रालयले स्वीकृति दिनु पर्यो। अर्थ मन्त्रालयले स्वीकृति दिएर चाहिँ यो मन्त्री परिषदमा गएको थियो। मन्त्री परिषदमा त गयो, तर यसमा चाहिँ के समस्या छ भन्दाखेरि चाहिँ नेपाल विद्युत प्राधिकरण चाहिँ पब्लिकमा चाहिँ गएको चाहिँ नेपालमा चाहिँ आइपिओ निष्कासन गर्दाखेरि जुन अहिले विद्युत हाम्रो धितोपत्र बोर्डको ऐन छ, ऐन जुन कानुन भन्छ हामी नियमावलीमा चाहिँ के छ भन्दाखेरि चाहिँ कुनै पनि कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दाखेरि घटीमा पनि एक वर्ष चाहिँ पब्लिकमा गएको हुनुपर्दछ, सार्वजनिकमा चाहिँ परिवर्तन पब्लिकमा चाहिँ परिवर्तन भएको हुनुपर्दछ, प्राइभेटबाट पब्लिकमा परिवर्तन भएको हुनुपर्दछ। र यदि फेरि प्रिमियम मूल्यमा चाहिँ आइपिओ निष्कासन गर्ने हो भने त घटीमा पनि तपाईँको चाहिँ 2 वर्ष चाहिँ तपाईँको पनि पब्लिकमा अलरेडी 2 वर्ष पब्लिकमा पुगेको हुनुपर्छ, त्यसपछि मात्र चाहिँ तपाईँले चाहिँ आइपिओ निष्कासन गर्न पाउनुहुनेछ। जसको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ त्यो चाहिँ बाधा रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ कि त तपाईँको धितोपत्र बोर्डको नियमावली नै तपाईँको संशोधन गर्नु पर्यो वा त मन्त्री परिषदले आफै स्वीकृति प्रदान गरेर अधिकार दिनु पर्यो कि अब फेरि विद्युत प्राधिकरणले चाहिँ अहिले जुन किसिमको कुलमान घिसिङले यसभन्दा अगाडि हरेक जनतालाई चाहिँ आइपिओ प्रत्येक 3 देखि 4 महिनामा चाहिँ योभन्दा अगाडि तपाईँले सुन्नुभएको थियो होला, 3 देखि 4 महिनामा चाहिँ प्रत्येक जनताको चाहिँ हात हातमा चाहिँ आइपिओ पुर्याउने भनेर जुन उहाँले घोषणा गर्नुभएको थियो, त्यसको चाहिँ धेरै चर्चा पर्चा न्युजहरू पनि बनेको थियो होइन। त्यो चाहिँ तपाईँको कुन नियमले ल्याउन लागेको थियो भन्दाखेरि चाहिँ अहिले धितोपत्र बोर्डको ऐनभन्दा पनि नेपाल विद्युत प्राधिकरणको चाहिँ आफ्नै ऐन रहेको थियो 2033 सालको समथिङ होइन। उहाँ त्यसमा चाहिँ अनुच्छेदमा चाहिँ के भनेको थियो भन्दाखेरि नेपाल विद्युत प्राधिकरण जहिले पनि तपाईँको चाहिँ जनताको लगानीमा जान सक्ने भन्ने कारणले सोही ऐनलाई टेकेर चाहिँ उसले विद्युत प्राधिकरणले चाहिँ आइपिओ निष्कासन गर्न खोजेको थियो। तर जहाँसम्म लाग्छ यो कानुनको अडचनको कारणले गर्दाखेरि धितोपत्र बोर्डको जुन अहिलेको नियमावली रहेको छ सो नियमावलीले चाहिँ विद्युत प्राधिकरणलाई चाहिँ तत्काल आइपिओ चाहिँ आउने बाटो चाहिँ दिँदैन। अब यसको निम्ति चाहिँ मन्त्री परिषदले स्वीकृति दिनुपर्ने चाहिँ आवश्यकता रहेको छ। अब अहिलेको सरकार र विद्युत प्राधिकरणको कुरा गर्ने हो भन्दाखेरि पनि धेरै टकरावको कुराहरू पनि रहेका छन्। अब यसमा के हुन्छ हुँदैन भन्ने भविष्यको कुरो त तत्काल चाहिँ अहिले आउन सक्ने सम्भावना चाहिँ एकदम न्यून रहेको छ। यदि आउने नै खएको खण्डमा पनि कि त धितोपत्र बोर्डको ऐनको संशोधन गर्नु पर्यो सरकारले, होइन भने मन्त्री परिषदले आफै तपाईँको चाहिँ प्राधिकरणको जुन ऐन रहेको छ सो ऐनलाई आधारित भएर चाहिँ आइपिओ निष्कासनको लागि चाहिँ अनुमति दिनु पर्यो। यति दुईटा नगरेको खण्डमा चाहिँ आइपिओ चाहिँ आउन सक्ने सम्भावना चाहिँ रहेको छैन। र साथीहरू, आजको जानकारी चाहिँ तपाईँलाई कस्तो लाग्यो होइन, तपाईँलाई के धारणा रहेको छ अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नु होला होइन। तपाईँको नेपाल विद्युत प्राधिकरणको चाहिँ आइपिओ आउन योग्य छ कि छैन र यो चाहिँ लगानी कति फाइदा हुनेछ अवश्य कमेन्ट गर्नु होला, जसको कारणले गर्दाखेरि तपाईँको सम्बन्धित निकायमा पनि यो चाहिँ तपाईँको खबरहरू चाहिँ पुग्न सक्ने सम्भावना हुनेछ। र भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नु होला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद रहेको छ। नमस्ते।